नमस्कार, म राजन राज न्यौपाने। आज हाम्रो बिचमा हुनुहुन्छ घोराही उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जितेन्द्र शाह। नारायणपुर इलाका प्रहरी कार्यालय नारायणपुरको चाहिँ भवन बनाउने सन्दर्भमा चाहिँ हिजो आज 2 दिन चाहिँ नारायणपुरमा चाहिँ एक किसिमको हल्ला छ कि मैले बनाउन लाग्छु, मैले बनाउन लाग्छु, मैले बनाउन लाग्छु भनेर। र सचेत युवा सञ्जालले चाहिँ सचेत युवा सञ्जाल तथा नारायणपुरका सम्पूर्ण व्यवसायहरूले चाहिँ शुक्रबारको दिन उद्योग वाणिज्य सङ्घमा चाहिँ एउटा चाहिँ सर्वदलीय भेला राखेको छ। यो विषयमा चाहिँ चौकी जितेन्द्र शाहले बनाउन लागेको रहेछ भनेर चाहिँ बजारमा हल्ला छ। यो विषयमा चाहिँ के हो खास भनेर जितेन्द्र शाह ठ्याक्कै आउनुभएको बेलामा चाहिँ जितेन्द्र शाहलाई चाहिँ मैले के हो खास कुरो, वास्तविक कुरो भनेर चाहिँ सोधेको छु। सर्वप्रथम जितेन्द्र शाहलाई स्वागत छ।
नमस्ते।
जितेन्द्र शाह चाहिँ यो चाहिँ नारायणपुर इपर्काको भवन बन्ने विषयमा हिजो मैले चाहिँ इपर्का इन्चार्ज सरसँग पनि कुरा गरेको थिएँ, जितेन्द्र सर आउनु भएको थियो, विषयमा कुरा भएको थियो भन्नुहुन्थ्यो। खास चाहिँ भएको चाहिँ के हो सर?
यो खास कुरो के हो भने यो 13 गते चाहिँ धेरै ठुलो हाम्रो यो दाङ जिल्लामै पानी परेर विशेष गरी यो 8 नम्बरको यो ढिकुर भन्ने ठाउँमा तपाईँको पानीले बाटो बिगारिदियो होइन, बाटो आधा बाटो चाहिँ बगाएर लगेपछि त्यसको मुजुल्का उठाउन चाहिँ म भए पनि नगरपालिकामा बुझ कागजपत्र बुझाउनु पर्ने र वडाको सिफारिस लगेर जाने भएको कारणले गर्दाखेरि म नारायणपुर प्रहरी चौकी आइपुगेको थिएँ होइन।
हजुर
त्यो भित्र प्रहरी चौकीको सही हिसाबसँग त्यो एउटा घरभित्र बसेपछि त्यो चौकीको घरभित्र बसिसकेपछि त्यो पानी पऱ्यो।
हजुर
पानी परेपछि त्यहाँ त्यो भित्र पानीको धारा लगाएर देखेपछि मलाई त्यो छक्क परेँ। म चाहिँ विपद व्यवस्थापनको मुजुरा बनाइरहेको छु, त्यहीँ विपद व्यवस्थापन पर्ला जस्तो लाग्यो। अनि मैले सही हिसाबले भने त्यो त अति भयो सर, यो कालो कालो दिवाल, यो ढोकाहरू होइन, तपाईँको यो भित्ताहरू फोहोरहरू, यो तपाईँको फुटेको टुटेको भन्ने बेला होइन सर, यो हाम्रो यो पहिलाको भान्से घर हो, हाम्रो यो बस्ने वरपर केही छैन, हाम्रो यो हामीहरू 5वटा वडा हेर्ने हो, तर 5वटा वडा यो भित्र चलाएको छ, यो कम्प्युटर सम्प्युटर सब बिच अब हामी कसरी काम गर्ने भनेपछि उहाँले के भन्नुभयो भनेपछि तपाईँ जितेन्द्र शाह धेरै ठाउँमा घरहरू बनाइदिनु भएको छ होइन, धेरै ठाउँमा औषध उपचार पनि गरिदिनु भएको छ, ल यो हाम्रो दसैँ भए पनि होइन तपाईँको वडा लगायत 5वटा वडालाई हामीले हेर्छौँ, यसलाई चाहिँ तपाईँले गरिदिनु पर्यो भनेर भनेपछि मैले चाहिँ एक किसिमले के भनेपछि ठिक छ, स्वास्थ्य चौकी र प्रहरी चौकी यो दुईवटा चिज एउटै हो, मान्छेले बुझ्ने हो भने अति आवश्यक चिज हो।
हजुर हजुर
स्वास्थ्य चौकी र प्रहरी चौकी आवश्यक चिज हो। यसलाई तन्दुरुस्त बनाएन भने हामीले नै नोक्सान हुन्छ, त्यो पनि हामी जनप्रतिनिधि भएकाले विशेष पहल गर्नुपर्छ भन्ने सोचमा चाहिँ मैले चाहिँ लाउनुहोस् बाहिर भनेर बाहिर कहाँनिर गराउनु त्यो फिल्ड हेऱ्यौँ उनीहरू त्यो ग्राउन्डभित्र फिल्ड। मैले उहाँलाई के भने चाहिँ दुईवटा कोठा, एउटा हल कोठा, एउटा चाहिँ तपाईँ इन्चार्ज बस्ने कोठा, अफिस कोठा, दुईवटा कोठा म बनाइदिन्छु।
हजुर
तब माथिबाट टिन लगाएको तर भित्रबाट जिप्सम लगाएको, झ्याल ढोका चट्ट परेको, पेन्ट सेन्ट गरेर चट्ट फुलहरू रोपेको, यतिसम्म मैले गर्न सक्छु मेरो व्यक्तिगत तर्फबाट भन्ने कुरा राखेँ।
हजुर हजुर।
हुन्छ बनाइदिनुहोस् भन्नु उहाँ खुसी हुनुभयो। त्यस पछाडि अब म 3-4 दिनमा काम सुरु गर्ने भन्ने कुरा भयो। त्यसपछि म त्यो मुजुरा
त्यो तपाईँको व्यक्तिगत खर्चमा कि वडाको तर्फबाट?
मेरो व्यक्तिगत खर्च मैले त्यसपछि म घर गएँ। घर गएपछि 4 दिन पछाडि मतलब 17 गते आएँ।
हजुर
17 गते आएपछि ल सही साहबलाई भेटेँ। सही साहबलाई भेट्ने जाने क्रममा सचेत युवा सञ्जालका एउटा श्रीधर घिमिरे पनि होइन, श्रीधर घिमिरेसँग भेट भयो।
हजुर
दाइ तपाईँले यस्तो यस्तो गर्नु भएको छ अरे भनेर भन्नुभयो उहाँले। हो मैले यहाँभित्र यस्तो बनाउनु भएको छु भनेपछि ल सहयोग म पनि केही सहयोग गर्छु, मेरो वायरिङहरू होइन पसल छ, वायरिङहरू म सहयोग गर्छु भन्नुभयो। उहाँले चाहिँ के भन्नु, म वायरिङ सहयोग गर्छु, अरू अन्य अरूलाई भन्नुहोस् तपाईँ व्यक्तिगत अलिक मार पर्छ कि अरूलाई पनि बोलाउनुहोस् केटा भन्नु। त्यसलाई सही हिसाबले ठ्याक्कै मैले उहाँले भेटाएँ, बोलाएँ भन्नुहुन्थ्यो। सही हिसाबले मैले के भने यो सबैको साझा कुरा हो, एकचोटि सम्पूर्णलाई सम्पर्क राखिदिनुहोस् होइन, त्यसको संयोजक त म बन्छु होइन, एउटा कोषाध्यक्ष लगायतको मान्छेको टिम खडा गर्छु होइन। त्यस पछाडि कसले कति दिन्छ, त्यो कुनै बाध्यता हिसाबले कसले कति दिन्छ, कोही सिमेन्ट देला, कोही के देला नदेला, त्यो सम्म सरकारको विषय भएन।
हजुर हजुर
तर यो बनाइदिने जिम्मा मेरो हो। जति 1 लाख उठे पनि 7 लाख लाग्छ भने 6 लाख मेरो हाल्ने होइन।
हजुर।
जे होस् तपाईँले दुईवटा कोठा भवन सक्क बनाइदिन्छु, हिसाब किताब क्लियर हुन्छ, त्यो हिसाबले मिटिङ राख्नुहोस् भनेर मैले चाहिँ भोलि 7 बजे मिटिङ राख्नुहोस् भनेर मैले उहाँलाई भने इन्चार्जलाई।
इन्चार्जले। हजुर
ल सर म त्यही गर्छु भन्नुभयो। उहाँले सम्पूर्णलाई फोन गर्नुभयो। फोन गरेपछि उहाँले के भन्नुभयो भने चाहिँ सम्पूर्ण मान्छेले चाहिँ शुक्रबारको दिन गर्ने, बिहान 7 बजे भन्नुभएको छ, अध्यक्षज्यू के गरौँ भन्नुभयो।
हजुर
ल सम्पूर्ण मान्छेले त्यस्तो खालको समय छैन भने व्यापारीहरूलाई शुक्रबार दिन गर्ने भनेपछि हाम्रो त यहाँ त हल छैन होइन, चौकी यस्तो छ तपाईँले ठाउँ भएको छ भनेपछि उद्योग वाणिज्यको हलमा तपाईँले राख्नुहोस् भनेर मैले नै भनेको हो होइन।
हजुर
त्यसपछि उद्योग वाणिज्य हलमा बिहान 7 बजे कार्यक्रम छ शुक्रबार।
शुक्रबार। हजुर।
यही तपाईँको
ए चौकी बनाउने विषयमा
चौकी भिजनमा यही टेलिभिजनबाट तपाईँको होइन, तपाईँको युट्युबबाट मैले चाहिँ के आग्रह गर्छु भनेपछि भोलि बिहान पर्सि शुक्रबार 21 गते शुक्रबार चाहिँ सम्पूर्ण नारायणपुरवासी होइन, वडा नम्बर 8, 9, 10, 11 5वटा वडाका सम्पूर्ण आम जनता भनौँ या एकदम चासो राख्ने व्यक्तिहरूलाई यहीँबाट निम्ता गर्दै 7 बजेको कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्छु।
हजुर भोलि नै शुक्रबार 21 गते नारायणपुरवासी। हजुर।
धन्यवाद।